म चाहिँ रेकर्ड पनि गरेर हुन्छ कि केही प्रब्लम हुन्छ तपाईँलाई युट्युबमा हेर्नु न।
क्लासमा कति कुद्थ्यो पहिला केटाहरूसँग, अनि
अनि केटाहरूसँग के बाङबुङै पर्ने,
कसलाई कसलाई भने भाइ भन्नु कुटिहाल्ने, बाङ्गो पुग्ने पुग्ने कुर्न जाने हो त्यस्तो थियो भने उसले पनि काम पनि कति छ झगडा भइसक्यो क्या।
सिधै घाँटी नाका यसरी।
त्यसो नाइदिएको क्या, उसले त अरू केटी जस्तो सोचिरहेको रहेछ नि त।
अँ
अनि त्यो झाडे नाइकन हान्यो, एक झापड त हान्यो छैन, त्यसलाई पनि कुन दिन बढी बढी हान्नु त कुट्छु कि म, साथी त म त हानिदिइहाल्छु क्या।
अहिले मलाई नै हान्दिनँ, डर लाग्यो यार मलाई त। अर्को राइडर बोलाउनु कि क्या हो, डर पो लाग्यो मलाई त।
अनि मलाई फेरि रिस उठ्छ नि त, बचाइदिइहाल्यो भने मैले त्यो नचाहिने ठाउँतिर हानेँ क्या, मैले नचाहिने ठाउँतिर हानेँ क्या।
त्यही त। अँ के अरे के अरे खुट्टाले? अँ
मैले त्यसलाई पहिला गालामा एक फ्याँकिदिएँ होइन, अनि तँलाई घाँटी नाक्यो, म त प्रायः घाँटी नाक्छु नि त।
अँ अँ
छोरी मान्छे हो त्यतिसम्म भएन भने कतिसम्म हेप्छ नि फेरि।
अँ त्यो पनि हो। बहिनी खतरा लाग्यो क्या मलाई होइन। अब एउटा राम्रो मेसेज पनि छ नि त, केटी मान्छे चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ होइन, हान्नै पर्छ भन्ने होइन, स्ट्रङ हुनुपर्छ। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको हाम्रो फर्स्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ। अनि यस्तो जाडो यार केटा हो, काठमाडौँमा जाडो बढ्यो है क्या। बिहान चाहिँ अलिकति जाडो हो कि हो कि जस्तो फिल गरेँ मैले चाहिँ होइन, किनकि घाम चाहिँ लागेको छैन अनि मौसम चाहिँ एकदम बवाल भइरहेको छ। अहिलेको समय रहेको छ 6:32। अनि सरी भन्न चाहन्छु साथीभाइहरू है, मैले नाइट भ्लग लिएर आउँथेँ भनेको मान्छे 2 दिनसम्म हराएँ, 2 दिनसम्म भ्लगै आएन होइन। कारण के भन्दाखेरि फ्राइडे निस्किने भनेको नाइटको लागि यताउति भयो, अलिकति मिलेन, निस्किएन होइन। अनि स्याटरडे निस्किने, हिजो स्याटरडे, हिजो आज सन्डे भइसक्यो है, हिजो स्याटरडे निस्किने नाइटमा एनी आऊ भनेको म चाहिँ यस्तो पानी परेर यार, छ्या, 9 बजीदेखि पानी पर्ने स्टार्ट भएको, कुरेँ म रोकिन्छ कि रोकिन्छ, पानी नै रोकेन क्या। अनि म सुत्दिएको क्या। यहाँबाट राइट हो लोकेसन, डाटै नचल्ने रहेछ क्या यता राम्रोसित भयो। अनि यतै बस्नुहुन्छ र तपाईँ?
म
अँ अनि के गर्नुहुन्छ र तपाईँ?
केही न केही के गर्नु
केही न केही। तपाईँलाई त खै यतातिर देखे जस्तो नि लाग्यो, देखेको छैन नि जस्तो लाग्यो, कन्फ्युज भयो म त।
मलाई खोइ
अँ मेरो नि यहीँ तल हो क्या घर।
ए होला नि नत्र
कति भयो यता बस्नु भएको?
2-3 महिना।
ए भर्खर रहेछ नि त, त्यही भएर नभए चिन्नुपर्ने यतातिरको त सबै।
अँ हजुर
टाढै हिँड्नु भएको र अहिले?
होइन, घुम्न जाऊँ भने बाटो पनि थाहा छैन।
ए अनि घुम्न कता जान लाग्नु भयो र?
मलाई त त्यो अहिले चलिरहेको नि झर्ना, लौके झर्ना हो, त्यहाँ जानुलाई बाटो पनि थाहा छैन, कहाँ जाने हो।
कुन झर्ना? लौके झर्ना। अँ ए केमा, गाडीमा?
अँ
कतिजना साथीहरू छ?
म र साथी मात्रै।
दुईजना मात्रै?
हजुर
भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड?
होइन साथी।
ए केटी केटी होइन होला हौ त्यस्तो।
कसम हो, बरु अहिले हजुरकोबाटै कल गर्नुपर्छ, मेरोमा पैसै छैन।
तपाईँको ब्यालेन्स सक्यो?
अँ
ए हुन्छ हुन्छ। अनि साथीहरू धेरै छैन कि क्या हो तपाईँको?
सबै विदेश गइसक्यो, एक दुईजना छ, त्यो पनि जान्छ आफ्नो बोयफ्रेन्ड।
प्लेनमा एयर होस्टेस हुन्छ नि, त्यस्तै बसमा पनि राखेको रहेछ।
हजुर अँ
म पनि स्कुटरमा राख्न लागेँ एकजना केटी
ए के गर्ने हो त अनि स्कुटरमा बसेर?
स्कुटरमा बस्ने अनि म्यानेज गर्ने।
मैले त केही नै सक्दैन खास गर्नलाई।
जिस्केको मात्र हो मैले, जिस्केको हो।
हजुर ए
अनि बोयफ्रेन्ड छ कि छैन नि तपाईँको?
हजुर ए छुट्टिसक्यो।
बोयफ्रेन्ड छ कि छैन नि? छुटिसक्यो। तपाईँको पनि त्यस्तो त भएको छैन नि ब्रेकअप पछि त?
एउटा जान्छ अर्को आउँछ भने
ए एउटा गयो अर्को आउँछ
होइन भनिदिएको,
कि? ब्रेकअप भएपछि अब लभै नगर्ने भन्ने सोच छ केही समयसम्म? के गर्ने हो?
हेरौँ के हुन्छ,
गर्ने भए मेरो एउटा साथी मिलाइदिउँ त।
पर्दैन।
त्यही तल, तपाईँको घरभन्दा हल्का तलको हो, खतरा ह्यान्सी छ नि फेरि त्यो, हुँदैन? तपाईँहरू झन् घर पनि नजिक नजिक हुन्छ, भेट्न पनि सजिलो हुन्छ। इन्स्टाग्राममा याक्चे भनेर हान्नु होइन, यदि इच्छुक हुनुहुन्छ भने अनि एड गर्दा हुन्छ।
अँ म भन्दिनँ,
जस्तो केटा खोज्नु भयो भने त्यस्तै छ क्या त्यो मान्छे चाहिँ।
होइन म कहाँ बोयफ्रेन्ड बनाइदिनु त,
बोयफ्रेन्ड नबनाउने?
जे नै गर्ने अब।
ए सिधै बिहे गर्ने? ठिक छ ठिक छ, राम्रो। ल आम्मामा यत्रो चेन्ज छैन नि मसँग 1000को। दाइ त्रिशुलीको गाडी कहाँ लाग्ने हो?
अँ एकछिनमा अर्को साथी आउँदैछ।
कहीँ नजाने।
दिदी यसको साट्ने छ 1000को? यहाँ आउनु न एकचोटि, म चाहिँ रेकर्ड पनि गरेर हुन्छ कि केही प्रब्लम हुन्छ तपाईँलाई? भ्लग गर्छु म चाहिँ, यता क्यामेरा छ क्या, अनि केही प्रब्लम हुन्छ किन? ल युट्युबमा हेर्नु न के हुन्छ त नि, किन बिल्ला हुने र?
बिल्ला हुन्छ नहाल्नु। नै नै नै,
ल बिल्ला हुन्छ मेरो बिल्ला भनेपछि अब केटा हो तनाव हुन्छ नि त मलाई फेरि। तर म यो भ्लग हाल्छु केटा हो, यो भ्लग चाहिँ हाल्छु होइन, किन भन्दाखेरि उहाँ अब यताउतिबाट साइनो गाँस्नु पर्दाखेरि त छिमेकी नै पर्नुहुन्छ क्या, मेरो घरभन्दा हल्का मात्र माथि हो। अनि अब यसो कुरा मिलाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर यो भ्लग चाहिँ हाल्छु केटा हो, don't mind है। अप्ठ्यारो चाहिँ के कुरामा लाग्ने अनेस्ट भनिदिन्छु म केटा हो, भनिदिउँ। जति पनि भ्लग नहाल्नु भन्छ नि मुजी, ए मुजी नभनौँ है, अलिकति रेस्पेक्टका साथ भनौँ, उहाँहरूले चाहिँ किन भ्लग नहाल्नु भनिबक्सिनु भएको भन्दाखेरि चाहिँ ए साथीहरूले बिल्ला उडाउँछ भनेर हो क्या। साथीहरूले मेरो भ्लग हेरेर मलाई के भन्ला होइन, कहिलेसम्म यार केटा हो, कहिलेसम्म यार केटी हो, कहिलेसम्म हामी त्यस्तो सोच राख्ने होइन। अरूले मामफुल तपाईँलाई भ्लगमा हेर्नुहुन्छ त के भयो त यार, त्यहाँ बिल्ला हुने चिज के छ त? अब बिल्ला हुने चिजै यस्तो के भयो भने हो भन्नु, नभए चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ होइन। तर आफ्नो पोइन्ट अफ भ्यू हो। ल केटा हो, एउटा राइड एक्सेप्ट भएको छ, लोकेसनमा चाहिँ आएँ म, एकचोटि फोन गरिहालौँ है। केटा हो मामफुली प्यासेन्जरले लोकेसन मिस्टेक हाने रहेछ, म चाहिँ लोकेसनमा आएर फोन गरेको अन्त्य रहेछ क्या। बृहस्पति क्लब रे, अब त्यो मामफुली कहाँ कहाँ सोध्दै जानुपर्छ यार। अङ्कल बृहस्पति क्लब यता अगाडि हो? कति अगाडि छ यहाँबाट? 200 मिटर छ। ए हो, यसरी अब एक्ज्याक्ट भन्दै भने चाहिँ कन्फिडेन्स भयो क्या। मामफुले चट्ट पारामा केटा हो के छ र मरिलानु यार, मामफुले मकै घारी छ यता चट्ट लगाएर मकै फलिसकेको छ। ओइ मासला खाल्टै नदेख्दिनँ क्या मैले गफको स्वरमा, सुट्ट तान्दै म सुट्टु टुटु
मलाई त नभन्नै बिर्सेछ।
भनेपछि तपाईँलाई एकदम हतार भनेपछि एकदम कुदाएर लानु पऱ्यो मैले कि बिस्तारै कुदाउनु पर्दैन?
नै कुदाउनु पर्दैन।
अनि हतार छ भन्नुहुन्छ अनि
8:50सम्म पुऱ्यायो हुन्छ।
8:50, 8:50 त ढुक्क पुगिहाल्छ नि, भर्खर 10 भएछ।
हजुर।
अनि पढ्नुहुन्छ कि पढ्नुहुन्न नि?
11 जोइन गर्नु पर्ने अगाडि बसेँ।
भनेपछि एसईमा कति आयो त तपाईँको?
धेरै आएन।
धेरै आएन?
3.20।
3.20 अनि धेरै आएन त, त्योभन्दा धेरै हो नि।
अनि 2 इयर्स पढायो नि त। अनि पहिला पहिला ऊ दिन मिलेन नि त मेरो एज सानो भएर।
2 इयर्स कसो? अँ
अनि यसपालि नि अनि
ए भनेपछि तपाईँ पहिला 10 क्लास पढिसक्दा पनि दिन मिलेन?
दिन मिलेन, म कति रोएँ नि भयो त नि।
ए त्यस्तो नि हुन्छ र?
अनि मेरो जन्मदर्तामा त्यो 14 भएर नमिलायो क्या,
ल मामफुले फर्स्ट टाइम सुन। जन्मदर्तामा कति थियो तपाईँको उमेर?
मेरो घटाएर राख्नु भएको थियो नि त, अनि त्यही भएर नमिलायो क्या।
हजुर। ल टेन्सन भएछ त है।
अनि
ए भनेपछि 2 वर्ष पढ्नुभयो सबै सब्जेक्ट,
2 वर्ष होइन, फेरि मैले अनि यो वर्ष धेरै पढेन नि त।
अहिले नभए अब 11 जोइन गर्नुभयो भने हुन्थ्यो नि त नि।
11 जोइन गरेँ छैन, फेरि गरौँ नगरौँ, पढाइ लस्ट भइसकेपछि अलिकति पढ्न अप्ठ्यारो लाग्छ।
होइन होइन त्यस्तो नसोच्नु, जब एक वर्ष त लस भयो भने त्यस्तो नसोच्नु, पढाइ चाहिँ इम्पोर्टेन्ट रहेछ क्या। म पनि त्यस्तै सोच्थेँ, पढाइ इम्पोर्टेन्ट छैन जस्तो लाग्छ, अहिले आएर बुझ्दाखेरि पढाइ चाहिने रहेछ। धेरै नचाहिने 12सम्म। अनि यता को को बस्ने हो तपाईँ?
यता साथीसँग बस्छु म, उता चाहिँ, यता चाहिँ अन्त साथीसँग।
यता फलफुल चोकमा क्या? ए दुईजना, एकजना साथी कि
दुईजना छ।
भनेपछि तिनजना बस्ने?
एउटा पढेको छैन, अनि एउटा चाहिँ 11 जोइन गरेर बसिरहेको।
अँ ए तपाईँको घर चाहिँ कता हो र?
मेरो घर काभ्रे भगुन्डे।
काभ्रे कहाँ?
काभ्रे भगुन्डे।
ए भकुन्डे बेसी।
हजुर।
ए तामाङ हो तपाईँ?
अँ
अनि काभ्रेमा त अनि डनै डन हुन्छ होइन?
खोइ होला।
तपाईँ पनि डनै फ्यामिलीबाट पर्नुभयो क्या हो?
त्यस्तै त खोइ हो कि होइन हो।
अनि बिहे गर्नु भएको छ कि छैन नि?
बिहे छैन नि।
अँ हो र?
अनि कहाँ अहिले बिहे गर्छ, मार्छ मलाई
कसले मार्छ?
घरबाट।
किन?
मार्छ, दाइलाई कडा हान्छ नि त अनि।
ए बिहे गऱ्यो भने मार्छ?
अनि
अनि बोयफ्रेन्डहरू बनायो भने चाहिँ? बोयफ्रेन्डहरू बनायो भने चाहिँ
म त्यस्तो मैले केटाहरूसँग हिँड्ने बोल्ने गर्दिनँ क्या।
किन?
यति म जोसँग पनि झगडा हुन्छ मेरो।
ल अहिले फेरि मसँग पनि झगडा होला फेरि।
किन चित्त बुझ्दिनँ।
मलाई त।
अनि अरू घमण्डी, अनि म लाइक छुच्चो छु नि त, अनि म जिद्दी पनि छु, अनि मिल्दैन कि कुरा मलाई कुनै कोही मान्छेसँगै मिल्दैन।
ए भनेपछि रुममा तिनजना मिलेर बस्नु भएको छ, तिनजनासँग त मिल्छ नि साथीहरूसँग त।
अब साथीहरू पनि कति झगडा भइरहन्छ नि त नि, उनीहरू चाहिँ धेरै फोनमा बोल्छ नि त, अनि मलाई डिस्टर्ब लाग्छ कि आफू थाकेर सुतिरहेको हुन्छ नि त, उनीहरू बोलिरहेको हुन्छ।
अँ, त्यो त हो। ए केटासँग बोल्छ?
अँ, अनि मलाई अनि त्यो लाइक म बोल्यो खासै बोल्यो, म त्यो म्यासेजहरू पनि कोही कोही यसो कोही कोहीसँग बोल्यो भने बोल्छु, उता त्यो उता काम बिना बोल्दिनँ क्या।
अँ अँ,
अनि उनीहरू त चल बोलिरहेको हुन्छ, मलाई यस्तो डिस्टर्ब लाग्छ, काम लाग्छ फेरि।
त्यो पनि हो। कोही कोही कस्तो हुन्छ भन्दाखेरि होइन, भर्खर भर्खर लभ परेको हुन्छ, उनीहरूको फोनै नराख्ने क्या, राति सुत्ने बेला पनि फोन नराख्ने क्या। अब अचम्म हुने रहेछ क्या कोही कोहीको चाहिँ।
त्यस्तै हुन्छ क्या, स्विच अफ नभइन्जेल बोलिरहन्छ क्या, हराइरहेछ है। म त उठेर यस्तो, म त मलाई रिस उठेको यस्तो रिस उठ्छु कि म साथी जस्तो म त हानिदिइहाल्छु क्या।
हो,
अँ, अगाडि हात चल्छ नि त मेरो।
अहिले मलाई नै हान्दिन डर लाग्यो यार मलाई त।
नै
अर्को राइडर बोलाउँछ कि क्या हो, डर पो लाग्यो मलाई त।
साथीहरू चाहिँ अब उनीहरू चाहिँ धेरै बोल्ने, अनि अब बोलेर केही पाउँदैन, त्यो नबोल भन्छु, अब मान्दैन।
अब उनीहरू लभ परेको मान्छे, अनि तपाईँले बोलेर के पाउँछ भनेर उनीहरू कहाँ सुन्छ त, सुन्दै सुन्दैनन्।
फेरि कहाँको धेरै टाढा गयो भयो, लङ डिस्टेन्स रिलेसनसिप भएको हो, ल ठिक छ बोल भन्ने हुन त, अनि त्यही काम गर्ने ठाउँको त नि के
ए आयो ल थाहा छ अहिले चाहिँ ल। ए काम गर्ने ठाउँको भए त के फोनमा बोलिरहने रे यार, एकछिन बोले पुगिहाल्छ नि।
अनि त्यही भने 12 बजी त्यसो बोल्छ, म त अचम्म लाग्छ मलाई होइन साथीहरूसँग बोलाएर कुरै आउँदैन होइन, एउटा चाहिने कुरा बोलिन्छ त्यसो कुरा आउँदैन, तर उनीहरूलाई कसरी 12 बजी कुरा आउँछ मलाई थाहा छैन क्या।
अँ फोनमा अब 5 घन्टा 6 घन्टा त्यस्तो बोल्दा चाहिँ के बोल्छ जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो त हाई हेलो गऱ्यो अनि कामको बारेमा के छ, काम यताउति केही प्लान छ भन्ने कुरा सक्यो त, त्यसपछि त फोन राख्ने हो त।
फोन चोक्कै होइन नि, अलिकति माथि कान लगाएर बोल्नुपर्छ।
हुन्छ हुन्छ। ए भनेपछि पिकअप लोकेसन पनि मिस्टेक, जाने पनि मिस्टेक।
हो
अहिले फेरि होइन तपाईँलाई त म पुऱ्याइदिन्छु कि मलाई नै हान्देला भने डर्ने।
त्यस्तो होइन,
अहिले मैले ल्याङल्याङ गरेर हान्देला, फेरि ब्याङ्गै हानिदियो भने त अनि
त्यस्तो होइन।
यस्तो हुन्छ मेरो विचारमा चाहिँ, पोइन्ट अफ भ्यूमा चाहिँ होइन, जस्तै केटा र केटी लभ पऱ्यो, लभ पर्दाखेरि त उनीहरूले एकअर्काको बारेमा केही नै थाहा हुँदैन नि त, केही पनि थाहा हुँदैन। त्यसपछि अब 4-5 दिन बोल्दाखेरि त सबै इच एन्ड एभ्रिथिङ थाहा भइसकेको हुन्छ नि त होइन। अब भित्री कुराहरू थाहा नै भयो भने नर्मल्ली अब आफ्नो कुराहरू त सेयर सबै गरिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ के चाहिँ बोल्छ क्या उनीहरू कन्टिन्यू चाहिँ भन्ने कुरा हो क्या, अचम्म लाग्ने कुरा चाहिँ।
हुन्छ होला नि कुराहरू होइन, अनि त्यही त फर्स्ट फर्स्टको माया त्यही त हो नि होइन, पछि पछि चिन्दैन नि फेरि होइन, पछि के कतिखेर छोडेर जान्छ कसलाई के थाहा।
अँ अँ त्यो चाहिँ हो।
कोही मान्छे सुसाइड गर्नेसम्म हुन्छ, मलाई हाँस उठ्छ क्या, मलाई हाँसो लाग्छ क्या।
किन हाँस उठ्ने त मायामा?
अँ, मान्छे मायामा सुसाइड हान्छ नि त,
अँ त्यो त हुन्छ।
एकदम यो एकदम नराम्रो कुरा हो, मलाई नराम्रो लाग्छ क्या।
अनि भर्खर चाहिँ हाँस उठ्छ अरे, फेरि नराम्रो लाग्छ अरे फेरि।
होइन कि लाइक अब यस्तो राम्रो जिन्दगी पाइरहेछ होइन, ल जे भयो नि अब यत्रो ठुलो त बनायो नि त बाबा मम्मीले, त्यो पनि केही मतलब नगर्नु सुसाइड।
अँ होइन यस्तो हुन्छ क्या, जस्तै मान्छे होइन जब मायामा पर्छ नि, मायामा अब ऊ सिरियस छ, सिरियस भइसकेपछि उसले धोका पायो भने उसले केही सोच्दैन क्या, आफ्नो बाउ आमा दिदी बहिनी साथीभाइ छ, लाइफ छ मेरो, बाउ आमाको लागि के गर्नुपर्छ उसको केही सोच हुँदैन, किनकि डिप्रेसन हुन्छ नि त मान्छेलाई। मान्छे एउटा रोगी भइसकेको हुन्छ क्या, त्यो रोगी भइसकेपछि उसले कसैको सुन्दैन क्या, उसलाई केही मतलबै लाग्दैन क्या। तपाईँको कुरा गरौँ न अहिले तपाईँलाई केही मतलब छ त? जस बाउ आमाको सोच्नुहुन्छ ए लभै गर्नुपर्छ भने केही सोचै छैन नि त अहिले। तर तपाईँ पनि त्यो स्टेजमा पुगिसकेपछि चाहिँ हुने रहेछ त्यो चाहिँ। मलाई पनि पहिला अचम्म लाग्थ्यो क्या, सुसाइड त किन गर्छ, त्यो त मूर्खता हो नि त सुसाइड गर्नु भने त।
त्यो त हो,
तर उनीहरूको ठाउँमा बसेर सोच्दाखेरि चाहिँ त्यो गर्ने रहेछ क्या।
तर कुनै मान्छे आफ्नो बाउ आमाको लागि ज्यान दिँदैन क्या, अरूको छोराको लागि छोराछोरीको लागि दिन्छ क्या।
अँ त्यो चाहिँ हो है। अँ त्यो त सही सही भने।
बरु उसलाई दिनुभन्दा आफ्नो बाबा आमाले नि आफूलाई हुर्काई हुर्काएर बढायो नि त, बरु आफ्नो बाउ आमालाई के गरेर देखाउँछु भन्ने सोच नआउँदो रहेछ क्या।
अँ अँ नाइस नाइस।
ए मेरो साथी यस्तो हात काट्छ है, ओ my God, म त दुख्छ बे, मलाई त अलिकति हान्दै पनि दुख्छ मलाई त।
तपाईँको साथीले अरूलाई हान्दा चाहिँ, अनि अरूलाई हान्दा चाहिँ दुख्दैन?
हो अरूलाई हान्दा दुख्दैन। एउटा के एउटा भन्न नमिल्ने कुरा होला होइन, बट एउटा फिजिकल भइसकेको मान्छे हो क्या, अँ त्यस्तो भइसकेको मान्छे हो, र कहिले झगडा हुँदा त्यस्तो हुँदो रहेछ क्या, त्यो कस्तो नराम्रो लाग्छ क्या त्यही कुरा मलाई।
को तपाईँ? अँ अँ ए त्यो फिजिकल भइसकेपछि चाहिँ झगडा हुँदा नराम्रो लाग्छ भने?
अँ नराम्रो लाग्दो रहेछ, अनि कति रुन्थ्यो क्या, मलाई प्रेसर गरेर यति रुन्दा आफै रुने कि अरूको दुःख सुनेर
अँ अँ
त्यस्तो सम्म नै हुँदो रहेछ भन्ने चाहिँ लाग्यो क्या मलाई त्यहाँदेखि।
तपाईँको पनि ब्रेकअप भएको?
मेरो
अँ छैन
छैन, मेरो त ब्रेकअप सेकअप भएको नपरे भए ब्रेकअप हुने हो।
अहिले बोयफ्रेन्ड लभ नपरी कसरी भयो त फिजिकल चाहिँ?
साथीको चाहिँ
तर तपाईँ सही लाग्यो, यतिकै सानै उमेरमा यतिकै बुझ्नु भने राम्रो हो।
बुझ्नुपर्छ नि त, किन आफूले धेरै दुःखहरू भोगेको पनि छु नि त, सायद त्योहरू बुझाएर।
अँ त्यो पनि हो। हो ल जाम पो रहेछ, म त स्वाट्टै ल्याइदिएँ। त्यही त अब यो उमेर भनेको त अब केही नबुझ्ने होइन, आफूले अब बुवाआमाको खर्चमा हिँड्ने, तर तपाईँ त जब सब गर्ने काम गर्ने त्यो धेरै राम्रो हो।
कहिले काहीँ चाहिँ के लाग्छ भने घरमा होइन कि बाबा कि आमा नभएपछि बुझ्ने चाहिँ धेरै रहेछ भन्ने लाग्छ।
ए तपाईँ को हुनुहुन्न?
मेरो बाबा हुनुहुन्न नि त, त्यही भएर अब छोराको जिम्मेवारी बोकेपछि धेरै कुरा बुझ्दो रहेछ।
ए अँ ओ लभली।
दाजुभाइ पनि एउटा मात्र हो नि त, दिदीबहिनी चाहिँ 5जना छ क्या, अनि त्यो भएर अब मेरो दिदीहरू सबै मभन्दा जेठे त सबै बिहे गर्नु भइसक्यो।
अँ ए आफ्नै दिदीबहिनी पाँचजना? हाम्रो पनि मेरो पनि दिदीहरू पाँचजना हो।
हजुर दाजुभाइ
अँ दाइ एकजना। ठ्याक्कै सेम छ त तपाईँ र मेरो त होइन?
ए अरे
तपाईँ सबभन्दा कान्छो हो नि त, म पनि कान्छो हो सबभन्दा।
अँ ए ल
यस्तो हुन्छ अब कान्छो छोरा कान्छो छोरीहरूले अब माया पाएको हुन्छ होइन, अलि पुलपुलेर हुर्किया हुन्छ नि त।
हजुर
तर अब त्यो पुलपुलेको हुर्केको भन्दैमा अब दुःख नपाउनेहरूले त दुःख बुझ्दैन, तर हामी जसरी हुर्के पनि दुःख पायो नि त, दुःख गऱ्यो दुःख भोग्यो, अनि त्यही भएर अलिकति बुझ्ने छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ चाहिँ कति हुनुभयो? 17?
18 लाग्दैछ।
त्यही त 17 पुरा भयो। ए
हुन त मान्छेहरूले यस्तो उमेरमा होइन खाने हो हिँड्ने हो भन्छ, चुलबुल उमेर भन्छ, तर मेरो कहिले भएन।
अँ अँ होइन, चुलबुले उमेर हुनको लागि अब फ्यामिलीको अवस्था पनि हुनुपर्छ नि त।
दुःख बुझेर होला नि त होइन। तर मलाई त्यस्तो केही लाग्दैन क्या, गर्छु अझै के करियर बनाउँछु भन्ने सोच चाहिँ छ।
अँ अँ
एउटा मिल्थ्यो, एउटा बिचरा त्यो लास्टै सोझो थियो, त्यसलाई चाहिँ तर मैले दाइ भन्थेँ क्या, तर होमवर्क गरिदिन्थ्यो, होमवर्क चाहिँ मेरो होमवर्कहरू गरिदिन्थ्यो क्या।
अँ अँ तपाईँको होमवर्क गरिदिने?
अँ त्यो भ्याकेसनको होमवर्कहरू गरिदिन्थ्यो। अनि ऊ चाहिँ अलिक म्याथमा ट्यालेन्ट थियो क्या, अनि म त उसँग बस्थ्यो।
ए अँ
अरू सब जुत्ने क्या, हानिदिने रिस उठेपछि
अनि केटाहरूसँग के बाङबुङै पर्ने?
पर्ने नभने कति अफिस पुग्थ्यो।
बाङबुङ सिरियसै झगडा?
अँ अलिकति अब अलिकति नराम्रो बोल्न थालिसकेपछि कुटिहाल्ने क्या, कसलाई कसलाई भने भाइ भन्ने कुटिहाल्ने।
अँ ए ए म त त्यो जिस्केर पेटपुट्टा हान्ने हुन्छ नि त्यस्तो होला भने त।
त्यस्तो नि हुँदैन, बाङ्गो पुग्ने पुग्ने कुर्न जाने कि म त्यस्तो थियो। अनि अहिले पनि काममा पनि कति सरसँग झगडा भइसक्यो क्या, म्यानेजरसँग त कति झगडा हुन्थ्यो म।
अँ
अनि म्यानेजरले त कति थर्काउँछ क्या, अनि बिचरा चुप लाएर बस्छ, के भन्दैन।
ए
अनि अरू काम गर्ने केटाहरू पनि लास्ट होइन, अब केटाहरू होइन होटलमा काम गर्ने केटाहरू कसको चाहिँ अब सोच राम्रो होला, कसको नजर चाहिँ राम्रो होला र होइन।
अँ त्यो पनि हो। यस्तो हुन्छ अनेस्ट भन्नुपर्दाखेरि होइन, यो होटल लाइनमा काम गर्ने बित्तिकै वेटर भन्ने बित्तिकै अलिकति नेगेटिभले हेर्न त हेर्छ मान्छेले, 100मा 100ले नहेर्ला होइन, 60-70%ले हेर्छ क्या।
अँ हेर्छ क्या, हेर्छ त्यो भयो। अनि त्यसपछि अनि त्यहाँ काम गर्ने केटाहरू त्यस्तै क्या, अब कुकहरू भयो होइन, अनि मलाई मनै नपर्ने फेरि।
अँ तर तपाईँ त ढुक्क रहेछ, न्यु खोजेर हानिदिइहाल्ने रहेछ होइन?
अँ मलाई डरै लाग्दैन किन म त अझै डरै उयो अब अङ्कल छोरा छ नि त, म त रिस दाइ दाइ यस्तो यस्तो भयो भने दाइ आएर कुट्नुहुन्छ कि लास्ट रिस उठ्छ नि त।
अँ
अनि म काममा त यसो भयो कि अब लाइक छोरा मान्छेको हेर्ने नजर अब हुन त अब सबैको एउटै हुँदैन होइन।
आयो अँ
अब यस्तो भयो कि म गएर फर्स्ट दिनमा झगडा भयो क्या।
फर्स्ट दिनमै काममा?
योभन्दा 4-5 महिना अगाडि म काम गरेको त्यहाँ भर्खर 4-5 महिना भयो नि त।
अँ अँ
पहिला अर्को ठाउँमा गर्थेँ, मैले त्यहाँ गरेको त। अनि कति अनि म फर्स्ट दिन गएँ, अनि ऊ झगडा भयो होइन, मैले राम्रै उसले भने मलाई यसो नजिस्को, मलाई यसरी हात लगाएर नजिस्को, मलाई मन परेन भनिरहेको छु।
अँ
अनि भोलिपल्ट त लाइक कस्तो मेरो त्यो मेरो ऊ बडीतिर हेरिदिरहेको क्या, अनि मलाई झन् रिस उठ्यो क्या।
अँ अँ
अनि मलाई अनि राम्रो नोटिस गरेको थिएन, अनि हेर्ने अनि हाँस्ने होइन, अनि यसो लाइक नजिक नजिक आउने क्या, मलाई कति रिस उठ्यो क्या।
अँ
अनि त्यसपछि अनि मैले अनि त्यही कुरामा अनि हानेको थिएँ क्या,
अँ कहाँ हाने तपाईँले हान्न चाहिँ?
यस्तो यस्तो समातेको घाँटीमा होइन, अँ यस्तो नाकिदिएको क्या।
सिधै घाँटी न्याएको यसरी? अँ
तँलाई कसले हेरेको भनेको, म कति रिसले बम भइरहेको छु त्यहाँ पड्किनु मात्रै बाँकी क्या।
अँ
म त रिस खप्नै सकेन क्या, किनभने अब मलाई त्यस्तो ल ठिक छ होइन, उसले जिस्क्यो मुखले, मैले भने मुखले जसरी जे बोलेर जिस्क्यो तर मलाई फरक पर्दैन।
अँ
अनि तर मलाई यसरी हात लाउने नजिक आउने यस्तो गर्ने मलाई गर्दै नगर मैले भने क्या, भन्दा भन्दा नि मानेन क्या।
अँ अँ
उसले त अरू केटी जस्तो सोचिरहेको रहेछ नि त।
अँ
अन्त अनि त्यो झाले नागेर हान्यो, एक झापड त हान्यो होइन, मिसकन्ट्रोल भएको छैन ठ्याक्क। अनि ऊ आयो क्या, अनि म्यानेजर आयो, म्यानेजरले अब सम्झाउनु थाल्यो क्या।
अँ
म त रुममा फर्केर आयो, काम गर्दिनँ ल तेरो काममा भनेर भने। अनि उसले फेरि भोलिपल्ट बोलायो, यस्तो हुँदैन भनेर सम्झाएँ।
ए
दाइ जानुभयो क्या, त्यो बेला दाइ काममा जानुभएको थिएन।
अँ
अनि दाइ जानुभयो, अनि विदेश जानुभएको थिएन। अनि दाइ हुनुहुन्थ्यो, अनि दाइले गएर गाली गर्नुभयो। अनि त्यहाँदेखि कसैले त्यसो हुँदैन।
ए दाइले अफिसमै गएर गाली गरे?
दाइले गएर अनि गाली गर्नुभयो क्या।
अँ
अनि त्यसपछि चाहिँ अनि अहिले त्यहाँ काममा सबैजना डराउँछ क्या। म रिसाउनु थाल्यो भने म्यानेजरसित मसँग बोल्दैन क्या।
ए ए
म काममा लास्टै खट्छु नि त फेरि।
अँ
अनि म अब त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेहरू चिप्केर बसिरहन्छ है। अनि म के फरकै पर्दैन कि हुन रिलेसन हो छोडिन्छ। मैले यस्तो गरेँ उनीहरूलाई, उनीहरूको खाइरहेको ठाउँमा काम अराउने उ त गर्दिनँ नि त। अनि म मेरो भोक सहेर पनि म लास्टै खट्छु क्या, खट्छु।
अँ
अनि त्यो कारणले पनि म्यानेजरले नि अलि
अँ यस्तो हो, तपाईँ कामको कारणले गर्दाखेरि उनीहरू झुक्नुको कारण हो नि त।
अनि म चाहिँ अब
काम राम्रो गर्ने भइसकेपछि अनि उनीहरूलाई पनि चाहिन्छ होइन?
त्यही भएर अहिले अनि म एक दिन छुट्टी लिन्छु भन्यो भने नि किन के कुरामा चित्त बुझेन भने सब सोध्छ क्या।
अँ ए
मलाई गाह्रो भयो भन्यो भने चाहिँ सबै डिटेल चाहिन्छ फेरि म्यानेजर।
जस प्रायोरिटी राम्रै दिएको छ तपाईँलाई।
मलाई म्यानेजर छैन, त्यसलाई पनि कुन दिन बढी उयो हान्नु।
म्यानेजरलाई त हानेको छैन नि?
तर त्यस्तो अरूको जस्तो म्यानेजर चाहिँ छैन।
अँ
किचकिची चाहिँ मलाई हाम्रो अब त्यहाँ काम गर्ने किचकिची गर्दैन, जस लास्टै बुझ्छ क्या।
अँ अँ
म चाहिँ फर्स्ट कुरा मेरो विकनेस भनेको चाहिँ होइन, मान्छे इजिली ट्रस्ट गर्छु क्या।
अँ तपाईँले गर्ने?
ट्रस्ट गरिहाल्छु नि त, त्यही कारण म ट्रस्ट ब्याक पाइहाल्छु क्या।
अँ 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 ट्रस्ट ब्याक पायो भने हान्दै हाल्ने नि अनि।
अनि मलाई फेरि रिस उठ्छ नि त, बजाइदिइहाल्यो भने जोसुकै होस्।
त्यही त।
फेरि म केटी साथीलाई चाहिँ ज्यानै फाल्छु है।
अँ
म केटी साथीलाई चाहिँ लास्टै माया गर्छु क्या म।
अँ
म त्यस्तो केटाहरूसँग सङ्गत गर्नु हिँड्ने चाहिँ अहिलेसम्म चाहिँ भएको छैन क्या। अहिले जुन चाहिँ अब साथीहरू चाहिँ हिँड्छ, म राम्रोसँग बोल्छु उनीहरूसँग।
अँ अँ
म राम्रोसँग बोल्यो राम्रोसँग बोल्छु, राम्रोसँग बोलेन भने त मलाई नि केही लाग्दैन।
अहिलेसम्म सबभन्दा खतरा झगडा चाहिँ कस्तो परेछ नि तपाईँको? अँ
म पहिला काममा गएको थिएँ है।
अँ
मेरो एक्चुली मेरो कुनै कस्तो छ क्या, पहिला काममा गएँ म, अनि त्यो मान्छेसँग म बोलेको थियो, बोल्यो बोल्यो, अनि उसले त म आएपछि त मेरो बारेमा चाहिँदैन त बोल्न थालेँ।
अँ अँ
मसँग मस्किन्छ होइन, लाइक समथिङ। मैले त्यस्तो उसलाई त्यस्तो नराम्रो सोचले बोलेको थिएन नि त, एउटा काम गर्ने साथीको सोचले बोलिरहेको थिएँ, तर उसले यस्तो यस्तो बोल्यो भनेछ क्या।
अँ अँ
अनि मलाई त अब यो कुरा दाइले सुन्यो नि त, दाइले किनभने अब म विश्वास छ नि त, म अरूसँग त्यसरी बोल्दैन होइन, मेरो मान्छेलाई दाइले थाहा छ, दाइले म त्यस्तो हुँदैन भनेर सोच बोकेर बसिरहेको हुनुहुन्थ्यो नि त।
अँ अँ अँ
अनि त्यो कुरा सुनेपछि दाइले पनि लास्ट रिस उठ्यो क्या।
अँ
अनि आएर मलाई घरमा यति गाली गरेको है, मलाई त खाइरहेको ठाउँमा पनि आँसु झारिदिएको क्या।
अँ
खुर खुर गरेर यस्तो हान्यो कि मैले त्यसलाई होइन, मर्ने गरी हान्यो क्या।
कसरी हान्यो त्यसलाई चाहिँ?
मैले त्यो नचाहिने ठाउँतिर हानेँ क्या, मैले नचाहिने ठाउँतिर हान्यो क्या।
अँ के अरे के अरे खुट्टाले? अँ
मैले त्यसलाई पहिला गालामा एक फ्याँकिदिएँ होइन, अनि तँलाई घाँटी नाकेँ, म त प्रायः घाँटी नाक्छु नि त।
अँ अँ
अनि तैँले मेरो दादाले किन यस्तो कुरा गरिस्, किन यस्तो गरिस् भनेर मैले सब भनेँ क्या। अनि पछि अनि उसले सरी यताउति भन्यो, मैले हान्यो अझै।
अनि नचाहिने ठाउँमा हानेपछि त्यो मान्छे त अनि ढलेन?
बिचरा कस्तो अनि यस्तो मुख ऊ गरेर बसेर बिचरा आँखाभरि आँसु गरेर बसिरह नि बिचरा। पछि चाहिँ माया लागेको थियो त्यो। अनि मैले अनि भनेँ क्या यस्तो किन भनेर, अब त्यो बेला रिसले के देखेन नि त होइन, छोरी मान्छेहरू त्यतिसम्म भएन भने कतिसम्म हेप्छ नि फेरि।
अँ अँ त्यो पनि हो। 100 रुपियाँ चेन्जै रहन्छ, नहान्नु ल मलाई। 100 रुपियाँ चेन्ज रहन्छ, मलाई नहान्नु ल। अँ कहाँ जानु भन्ने? बहिनी खतरा लाग्यो क्या मलाई होइन। अब एउटा राम्रो मेसेज पनि छ नि त, केटी मान्छे चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ होइन, हान्नै पर्छ भन्ने होइन, स्ट्रङ हुनुपर्छ भन्ने खालको छ नि त। अनि त्यो भएर चाहिँ भ्लग हाल्न मन लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ रमाइलो पनि छ, कमेडी पनि छ, इन्फर्मेटिभ पनि छ।
चोकैनिर, डल्लुको चोकैनिर अरे है।
सोह्र खुट्टे आउनु त्यो त विजेश्वरीको पुल भरे शोभा भगवती। अनि अघि उहाँहरू शोभा भगवतीमै थियो त नि, त्यही डल्लुको कालो पुलमै छ त हामी। त्यो पुलमै आउनु त, तपाईँ पुलमै आउनु त।
कहाँ अगाडि भने फेरि त पहिल्यै हामी बस्यानिर नै हो।
मन्दिरको अगाडि हुन्छ, ऊ त्यहाँ हुनुपर्ने हो, पिङ्क कलरको ज्याकेट रे।
त्यो दुःख दिया हो मलाई,
यता मन्दिर साँच्ची ऊ त्यहीँ रहेछ त। त्यहाँ तेरिका मान्छे पनि यार त्यहीँ बसेर फोन गरे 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 यहीँ आउँछ होला उहाँहरू होइन। त्यो भाइ त कचौरी हिँड्दै आइपुगिसकेछ त अनि।
पारी नै लिएर गइदिनु।
लगिदिउँ कस्तो त्यहाँ बसेर नदेखा त हो हामीले। अनि डल्लो पुल कि डल्लो पुल भन्छ मामफुल यार।
कहाँनिर बस्या त तिमी चाहिँ? मान्छे ऊ माथि गएको।
तपाईँ त डल्लोको पुल भएन, ढल्को पुलतिर बस्ने हो त अनि भन्नु पर्दैन।
उहाँ माथि
डल्लोको पुल यसरी भन्छ होइन?
दुईटा पुल रहेछ नि माथि।
कति हो लिनुहुन्छ?
जति दिए पनि दिन्न अब। ल हुन्छ, ल दिदी धन्यवाद है।
हुन्छ।
अर्कोले चाहिँ हस् भनिदिरहेको फेरि। गाह्रो छ केटा हो, गाह्रो छ। यो भिडियोलाई चाहिँ के भन्नु, डल्लु काण्ड भनेर हाल्नुपर्छ क्या अब माम पनि। पुल कि पुल भन्छ,